नमस्कार। आज हामी नेपालको स्कुल शिक्षामा एउटा ठुलै परिवर्तन ल्याउन सक्ने विधेयकमाथि कुरा गर्दैछौँ। यो विद्यालय शिक्षा विधेयक 2080मा प्रस्तावित संशोधनहरू र शिक्षकहरूसँग भएका सहमतिहरू, यिनले के अर्थ राख्छन् त?
हो, यो विधेयकले साँच्चीकै धेरै पक्षलाई छुन खोजेको छ। सुरुमा हेरौँ न, यसको प्रस्तावनामा पहुँच, समता, व्यावसायिकता जस्ता शब्द थपिएका छन्। यसले शिक्षालाई अलि फराकिलो दृष्टिकोणले हेर्न खोजेको संकेत गर्छ जस्तो लाग्छ।
अनि त्यो आधारभूत शिक्षाको परिभाषा पनि स्पष्ट पारेको छ, होइन त? प्रारम्भिक बाल विकासदेखि कक्षा 8सम्म भनेर।
हो, त्यो स्पष्ट किटानले गर्दा कार्यक्रम बनाउन, स्रोत बाँड्न सजिलो होला भन्ने अपेक्षा छ।
अनि विद्यालय खोल्न वा चलाउनलाई मापदण्ड पनि तोक्ने रे नि। जग्गा, भवन, कक्षा कोठा, शौचालय, यो त राम्रो कुरा हो।
हो, मापदण्ड तोक्नु आफैमा सकारात्मक हो। यसले गुणस्तरको एउटा आधार त बनाउँछ, तर सबैले 5 वर्षभित्र पूरा गर्न सक्लान् त, त्यो चाहिँ हेर्नुपर्छ।
हो नि, स्रोत साधनको कुरा पनि आउँछ, नसक्दा के हुन्छ, गाभिने वा बन्द हुने?
त्यही त, विधेयकमा त्यसको आधार र प्रक्रिया पनि प्रस्ताव छ। जस्तो विद्यार्थी संख्या, दूरी, पूर्वाधार हेरेर स्थानीय तहले निर्णय गर्ने भन्ने छ।
एउटा अर्को कुरा, विद्यालयको नाम नेपाली पहिचान झल्किने हुनुपर्ने रे, विदेशी नाम भएकाले 3 वर्षभित्र फेर्नुपर्ने।
यो अलि चाखलाग्दो छ। सायद शिक्षालाई स्थानीय संस्कृतिसँग जोड्न खोजेको होला। व्यवस्थापनतिर हेर्दा प्रधानाध्यापक अब प्रतिस्पर्धाबाट छानिने, 5 वर्षीय कार्यकाल हुने।
कार्य सम्पादन सम्झौता पनि अनिवार्य। यसले त जवाफदेहिता बढ्ला नि, होइन त?
हो, उद्देश्य त्यही देखिन्छ। अनि विद्यालय व्यवस्थापन समिति VVS, त्यसमा पनि परिवर्तन छ।
अभिभावकबाटै संयोजक हुने अनि महिलासहित समावेशी प्रतिनिधित्व, यो त राम्रो सुधार हो नि।
हो नि, अभिभावकको सक्रियता बढ्दा अपसनत्व बढ्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, शैक्षिक गुणस्तर नाप्न छुट्टै प्राधिकरण बनाउने प्रस्ताव।
ए, शैक्षिक गुणस्तर परीक्षण प्राधिकरण, यसले कसरी काम गर्ला?
प्रमुख शिक्षा परिषद नियुक्त गर्ने, योग्यता तोक्ने कुरा छ। यसले गुणस्तरमा अलि बढी ध्यान दिन दबाब सिर्जना गर्ला कि?
अब शिक्षकहरूको कुरा गरौँ न, यो त विधेयकको एकदमै संवेदनशील हिस्सा हो।
हो, एकदमै। वर्षौंदेखि अस्थायी रहेका, जस्तो राहत, विशेष शिक्षा, प्राविधिक अनुदानका शिक्षकहरूलाई स्थायी गर्ने बाटो खोल्न खोजेको देखिन्छ।
त्यो त उहाँहरूको लागि ठूलो कुरा भयो नि, उमेर हद पनि नलाग्ने रे।
सीमित प्रतिस्पर्धाबाट स्थायी हुने अवसर दिने भन्ने छ। यो लामो समयदेखिको माग पनि हो। यसबाहेक शिक्षक पदपूर्तिमा खुला आन्तरिक बढुवाको प्रतिशत पनि तोकिएको छ।
अनि कार्य सम्पादन मूल्याङ्कनको तरिका पनि फेरिएको छ है। शिक्षक आफैले गर्ने मूल्याङ्कनलाई बढी अङ्क।
हो, स्वमूल्याङ्कनको 60 अङ्क छ। यसले शिक्षकलाई आफ्नो कामप्रति थप जिम्मेवार बनाउन खोजेको जस्तो देखिन्छ।
सरुवाको प्रक्रिया नि, त्यसमा केही परिवर्तन छ कि? छ। स्थानीय तहभित्र र बाहिर, मतलब अन्तर्स्थानीय तह वा प्रदेशमा सरुवा हुन निश्चित सेवा अवधि चाहिने, दुवैतिरको सहमति चाहिने जस्ता प्रावधान छन्।
ए, यसले अलि व्यवस्थित गर्ला कि सरुवालाई?
सायद त्यही अपेक्षा हो। पाठ्यक्रम र परीक्षाको कुरा गर्दा ECD मतलब प्रारम्भिक बालविकास कति वर्षको हुने भन्नेमा अझै केही छलफल बाँकी देखिन्छ।
तर योग्यता कक्षा 12 र तालिम अनिवार्य।
हो, त्यो कुरामा चाहिँ प्रष्टता छ।
अनि सबैभन्दा धेरै बहस भएको एसईई परीक्षा नि, त्यो खारेज हुने हल्ला थियो, के भयो आखिरमा?
निकै बहस भयो त्यसमा, तर पछिल्लो सहमति चाहिँ एसईई परीक्षा कायम राख्ने भन्ने भएको छ, राष्ट्रिय परीक्षा बोर्डले नै सञ्चालन गर्ने।
ए, पहिलेको प्रस्तावभन्दा फरक भयो यो त।
हो, पाठ्यक्रमलाई चाहिँ व्यावहारिक, जीवनोपयोगी अनि स्थानीय सिपसँग जोड्ने कुरा छ, त्यो चाहिँ सकारात्मक नै छ।
निजी विद्यालय मतलब संस्थागत विद्यालयको हकमा के छ? शुल्क र गुठीको कुरा अलि प्रष्ट पारिदिनुस् न। शुल्क चाहिँ अब राष्ट्रिय मापदण्ड र स्थानीय तहले तोकेको सीमाभित्र हुनुपर्ने रे, अनि शैक्षिक सत्र सुरु हुनु अघि नै सार्वजनिक गर्नुपर्ने।
यसले अभिभावकलाई केही राहत देला त?
आशा गरौं। अर्को महत्त्वपूर्ण प्रस्ताव चाहिँ निजी विद्यालयलाई नाफामूलकबाट सेवामूलक शैक्षिक गुठीमा जान विकल्प दिने भन्ने छ।
गुठीमा जाने, यसको मतलब के हो? सिन्डिकेट अन्त्य गर्ने भने हो?
उद्देश्य त त्यस्तै भनिएको छ, शिक्षामा व्यापारीकरण कम गर्ने। तर यो कसरी कार्यान्वयन हुन्छ त्यो चाहिँ हेर्नै पर्छ।
यी सबै परिवर्तन सुन्दा त निकै ठूलो फेरबदल आउने जस्तो छ। विद्यार्थी, शिक्षक, अभिभावक सबैलाई छुने भयो।
बिल्कुल। नीतिगत तहमा यी संशोधन र सहमतिले तरङ्ग त ल्याएकै छन्, तर अब मुख्य प्रश्न त कार्यान्वयनको हो।
हो नि, कागजमा राम्रा देखिएका कुरा साँच्चीकै कक्षा कोठासम्म पुगेर गुणस्तर सुधार्छ कि सुधार्दैन?
हो, त्यो नै अहिलेको अहम प्रश्न हो। नीति बन्नु एउटा कुरा, तर त्यसले ल्याउने वास्तविक परिवर्तन कस्तो हुन्छ त्यो महत्त्वपूर्ण छ।
यी प्रस्तावित परिवर्तनको व्यवहारिक कार्यान्वयन कत्तिको सहज होला, कति चुनौतीपूर्ण होला, अनि यसले हाम्रो विद्यालय शिक्षाको भविष्यलाई साँच्चै कतातिर लैजाला, यो चाहिँ आगामी दिनमा गहिरिएर हेर्नुपर्ने विषय हो।